र हाम्रो पसलको साउनीले चिया दिँदै गर्दाखेरि पहिलो प्रश्न सोध्नु भएको नै तपाईँहरू कुन जातिको हो भनेर। हामी सबजना छक्कै पऱ्यौँ।
घरमा छिन् एक्लै ती बुढी आमा, उनको सहारा कोही छैन।
कर्मा के हो, लाइक किन चाहिँ लुकाउनु भयो, त्यस्तो कुनै इन्सिडेन्ट थियो?
न, मैले लुकाएको त्यस्तो के पनि होइन, होइन। स्कुलमा हुँदाखेरि देवकोटाको कविता मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर सुन्दै आएँ, पढ्दै आएँ। र जब घर या आफ्नो टोलमा जान्छु त्यहाँनिर यति भेदभावहरू देखेँ है। एकदमै एकदमै अब फाइट सिनहरू नै क्यान्सल भएको पनि छ। इक्जाम्पल अब हाम्रो म्युजिक भिडियोमा त्यो पल्टेको सिन थियो, अब पल्टेको छैन। अब मैले तिन चारचोटि पल्टेको थिएँ, त्यही पनि राति चिसोमा ऊ चाहिँ मलाई अलिअलि रुगा पनि लागेको थियो।
चिसो थियो, यस्तो चिसो थियो, ओ गड।
Yeah.
मेरै अघि मेरी माया आज अर्कै के बेहुली।
नमस्ते, सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिभीमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ र भर्खरै मात्र इन्दिरा जोशी युट्युब च्यानलमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ बेगानी गाएको भनेर बोलको नयाँ गीत रिलिज भएको छ, जसको कन्सेप्टको चाहिँ एकदमै धेरै तारिफ भइरहेको छ। पछिल्लो समय चाहिँ आइरहेको म्युजिक भिडियोभन्दा चाहिँ केही फरक र पक्कै पनि एकदम सुन्दर कन्सेप्टमा चाहिँ मलाई पनि एकदम मन परेको म्युजिक भिडियो छ, जुन चाहिँ तपाईँले यदि इन्टरभ्यू भर्खरै खोल्नु भएको छ भने गएर फटाफट हेर्न सक्नुहुन्छ। र आज चाहिँ यही विशेष हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ यही गीतकी गायिका तथा नायिका इन्दिरा जोशी र एकदमै कलाकार, अब्बल कलाकार कर्मा हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु सिनेपार्टीमा पहिलोपटक एकसाथ। एकदमै धेरै
Thank you
Thank you so much.
स्वागत छ।
Barsha, thank you very
र
Thank you.
much.
मैले फर्स्टमै भनिहालेँ, एकदमै सुन्दर कन्सेप्टको म्युजिक भिडियो रिलिज भएको छ हजुरकै च्यानलबाट र त्यसको लागि दुईतर्फी तिनतर्फी भनौँ होइन, लाइक तिनवटा बधाई, कङ्ग्रेचुलेसन, किनभने आफ्नै च्यानलबाट आफ्नै गीत, आफ्नै अभिनय र एकदमै राम्रो concept छ।
हजुर। Thank you, thank you, thank you. मैले तिनचोटि भन्दै।
सो एकदमै धेरै दुवैजनालाई कङ्ग्रेचुलेसन।
Thank you.
Thank you.
कस्तो भइरहेको छ रेस्पोन्स, कताबाट सुरु गरौँ?
अमेजिङ रेस्पोन्स. मैले डर लागिरहेको थियो खास के हो कसो हो होइन। मलाई सबैभन्दा पहिलो डर के थियो भने आफ्नै गीत हो होइन, यत्रो मेहनत गरेर छ, आफ्नै प्रोडक्सनमा छ, आफैले खेलिरहेछ, आफैले डुबाउने भयो कि। सो त्यो किनभने यसमा चाहिँ अरू बेला लिपसिङ्क मात्र गरिरह होइन, it's very easy कि इन्गेजिङ छ, लिपसिङ्क गऱ्यो हल्का इमोसन यसो दियो भयो। यसमा त केही पनि छैन, प्योरली त्यो एक्ट गर्नुपर्ने। सो एकदम डर लागिरहेको थियो। तर जब म भिडियो अपलोड भयो त्यसपछि मलाई सबैको मेसेजेसहरू आउनु थाल्यो, त्यसपछि कमेन्टहरू आउन थाल्यो, अनि म चाहिँ दङ्ग परेँ।
कमेन्ट्सहरू आउनु थाल्यो।
ओ my God, thank God, बल्ल अलिकति ढुक्क भइरहेछ, thank God, oh at least people are loving it भनेर, thank God जस्तो भइरहेको क्या।
I did it भनेर जस्तो कि।
Thank God, thank God, 10चोटि आज घरबाट निस्किने बेलामा पनि त्यो पूजा एरिया thank you भनेर निस्केको थिएँ कि म। सो त्यो हार्डवर्क जुन टिमले जुन मेहनत गर्नुभएको छ त्यो चाहिँ त्यसको फल चाहिँ अहिले राम्रो आइरहेछ, इन्क्लुडिङ हिम, उहाँको
आइरहेछ हो।
सो पक्कै पनि उहाँको त अभिनयको त अब कुरै नगरौँ होइन।
मेहनतले।
सो जति जति कुरा गऱ्यो त्यति नै भनौँ न एकदमै राम्रो अभिनय, अब्बल कलाकार, मलाई पनि एकदमै मनपर्ने। मैले सुरुदेखि भनेको छु, तपाईँलाई याद छ भने चाहिँ हाम्रो फिल्मकै कुरामा मैले पहिलेदेखि भने मलाई एकदमै मनपर्ने, लाइक एकदमै कलाकारितामा चाहिँ त्यो अभिनयमा चाहिँ म एकदमै उहाँको ठुलो फ्यान हो भनेर मैले कति स्टार्टिङदेखि नै भन्दैछु।
Thank you. एकदमै याद छ। Thank you.
So finally music भिडियोमा यसरी हुन्छ नि देख्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, एकदमै राम्रो गर्नुभएको रहेछ। सो पर्सनली तपाईँलाई चाहिँ कतिको खुसी मिलेको छ कमेन्ट्सहरू र आफ्नै काम देखेर चाहिँ?
धेरै धेरै एकदमै। अब म चलचित्र र रङ्गमञ्चमा मात्र त्यो गरिरहेको थिएँ, म्युजिक भिडियोहरू मैले त्यति धेरै गरेको छुइनँ। र इन्दिराजीलाई मैले सुरुमै भनेको थिएँ, गीत राम्रो भएको खण्डमा म गर्नेछु यताउता भनेर। गीत सुनाउनु भयो, गीत सुन्ने बित्तिकै I was like okay, this is it, this is what I want to do. कुटुम्बको म्युजिक, उहाँको भोइस होइन, and the lyrics and everything. र काम पनि त्यही अनुसार रमाइलो भयो हाम्रो एलएनजीसँग। उहाँकोसँग पनि पहिला धेरैचोटि काम गर्ने मौका मैले गुमाइसकेको थिएँ, टाइम नभ्याएर यता।
मैले पाइसकेको थिएँ भनेर आउँछ होला।
हजुर, र यो यसमा चाहिँ मिल्यो, यसमा चाहिँ मिल्यो र यस्तो गीतमा गर्न पाएकोमा म पनि खुसी छु।
यसमा चाहिँ मिल्यो।
र या
र यो मैले वान टेकमा गरेँ हो सबै
हो है? हो?
Because यहाँ कति धेरै सिनहरू छ, सबै वान टेक। तपाईँको यो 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 छ, स्टोरी बोर्ड त पहिलेदेखि थियो होइन, तपाईँको यो यो छ, यसरी हेरेर हाँस्नुहोस् है भनेपछि उहाँ चाहिँ आफै पुरै हाँस्ने, ओके डन टाइपको,
है, तपाईँलाई चाहिँ त्यो बेला कस्तो फिल हुन्थ्यो? लाइक अब जे भए पनि
एकदम jealous.
अनि त्यो चाहिँ कस्तो पनि हो पनि, I mean, she is lucky also.
I was very jealous. Oh wow.
I mean, she as a producer, प्रड्युसरको अलि हेरिदिनु पऱ्यो नि त होइन, म्युजिक भिडियो अलि राम्रो भन्ने क्षणमा। सो होइन, त्यो मात्र होइन, plus I was already prepared पनि र सेटमा हुँदाखेरि पनि हुन्छ नि, अब के कसरी गर्दा हुन्छ भन्ने म सोचिरहेको थिएँ। उहाँले भन्नुहुन्छ, म हेडफोन लगाएर बसिरहेको छ, के गरेको पनि थाहा छैन, मान्छे के गरिरहेको छ भनेर।
गीत सुनेर त्यो क्यारेक्टरमै कि उहाँलाई कर्माजी भने पनि यसरी अर्कै कुमारले हेरे जस्तो गरेर हेर्ने होला कि त्यो he was totally into the character त्यस्तो। अनि हामीलाई खास के अरे हामीले डिरेक्टर एलएनजीले चाहिँ भोलि सुटिङ छ, आजसम्म पनि साँच्चै हो, मै हो, भिडियो मै गर्ने हो, तपाईँ सक्नुहुन्छ कि तपाईँ गर्नुहुन्छ भनेर। अनि सो उहाँले चाहिँ तपाईँको क्यारेक्टरको नाम दिनुभएको कि Mala and Kumar.
Kumar.
So he told me like, you not Indira for this particular music video, यो क्यारेक्टर यो माला, जस्ट माला भयो भने उसले के गर्छ त, त्यो इन्दिरालाई बिर्सेर एकछिन माला बन्नु पऱ्यो। त्यसले मलाई एकदमै हेल्प भयो, एकदम इजी लाग्यो कि त्यो चिज गर्न, एकदम इजी लाग्यो मलाई।
तपाईँलाई माला बन्न चाहिँ कतिको सजिलो भयो कुमारको अगाडि है? कुमारको अगाडि चाहिँ Mala
It was very easy for me, it was very easy. त्यो चाहिँ मलाई त्यो उहाँले यति दुई लाइनले चाहिँ मलाई यति सजिलो भयो, ओके ल माला भनेपछि मैले आफै एउटा इमेजिनेसन हुन्छ नि,
अब त मैले जे गर्दा नि भयो।
या, मेरो काम त्यहाँ सेटमा आफ्नो अभिनय गर्ने त्यो त आफ्नै ठाउँमा थियो, क्यारेक्टरमा भएर।
एक्टिङ त केही आउँदैन है तर
त्योभन्दा बाहेक अब उहाँलाई कम्फर्टेबल कसरी गराउने त, किनकि उहाँले मलाई भन्नु, म त पहिलोचोटि हो, मैले त त्यत्रो म्युजिक भिडियो हेरेको छु, त्यत्रो पर्फर्म गरेको छु।
त्यही त।
उहाँले होइन मैले यस्तो त गरेकै छुइनँ भनेर भन्नुहुन्छ, भन्छ हुनै सक्दैन। उहाँले जसरी भन्यो गर्नै सक्छ, यो गरिराख्ने काम हो, अलिकति फरक होला होइन, अझले पनि नाच्नुहुन्थ्यो होला, हाँस्नुहुन्थ्यो होला, गाउनु हुन्थ्यो होला, यसमा अलिक रुनुपर्ने छ, अलिक स्याड हुनुपर्ने छ, अलिक इमोसन्सको कुरा छ। सो त्यसरी उहाँलाई कम्फर्टेबल गर्दै र सेटमा कसरी गर्दै भनेर लग्दाखेरि I think रमाइलो भयो सुटिङ पोजिसनहरू।
रमाइलो भयो। या या
सो कुटाइ खान चाहिँ कतिको गाह्रो भयो?
या, त्यो चाहिँ अलि मलाई धेरै फिल्महरू पनि गरेको छु, अलिकति आह भन्ने त्यो हो।
जहिले हिरोले चाहिँ कुटाइ खानुपर्ने क्या है, वाइ?
यसमा पनि किनकि अनि फिजिकली पनि अलिकति मलाई होइन रमाइलो नलाग्ने होइन, तर फेरि त्यो टेकहरू कहिले काहीँ गर्नुपर्छ नि त, टेक्निकली त्योहरू भइरहेको हुन्छ, यसमा पनि भयो।
त्यही त, त्यही त।
सो त्यो गर्दाखेरि अलिकति भइदिए हुन्थ्यो, अब कतिचोटि लड्नु, कतिचोटि त्यो पल्टिनु, पल्टिने सिन त्यस्तो पनि थियो। फेरि कसो भने राख्छ राख्दैन थाहा हुँदैन होइन, राखेन भने होइन त्यत्रो गरेर त्यत्रो पल्ट्यो र पछि छैन पल्टेको भने जस्तो हुन्छ, which is part of yeah.
त्यत्रो पल्टेको के त्यस्तो भएको छ कहिले तपाईँले एकदम धेरै कुटाइ खाएर त्यो पार्टै
है एकदमै एकदमै अब फाइट सिनहरू नै क्यान्सल भएको पनि छ। इक्जाम्पल अब हाम्रो म्युजिक भिडियोमा त्यो पल्टेको सिन थियो, अब पल्टेको छैन। अब त्यो मैले तिन चारचोटि पल्टेको थिएँ, त्यो पनि राति चिसोमा हुन्छ, मलाई अलिअलि रुगा पनि लागेको थियो।
चिसो थियो, यस्तो चिसो थियो, ओ God.
Yeah, so yeah, that's how it is. I'm not complaining, तर yeah, it was fun overall.
होइन होइन, त्यो Okay, so music video गर्दाको एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो रह्यो? अल ओभरअल हुन्छ नि, पल्टिनु आफ्नो ठाउँमा छ, कुटाइ खानु आफ्नो ठाउँमा छ, तर यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ? लाइक एकदमै छोटो समयमा काम पनि सकिने, प्लस अब भन्छ एउटा क्यारेक्टरलाई पनि थोरै समयसम्म मात्र तपाईँले आफूसँग राख्नु पऱ्यो होइन? सो फिल्मको क्यारेक्टरमा त एकदमै लामो समयसँग राख्नुपर्छ, महिनौ लाग्छ।
हजुर, राइट।
सो थोरै समयसम्म त्यो क्यारेक्टरमा बस्नु पऱ्यो, प्लस एकदमै चाँडो रिलिज हुन्छ, चाँडो फिडब्याक आउँछ। सो यो अल प्रोसेस चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
इन्दिराजी र एलएनजीले चाहिँ मलाई सुरुदेखि नै अप्रोच गरिरहनु भएको थियो यो भिडियोको लागि। अब गीत सुनेपछि I agree to it, everything was confirm, तर कहिले सुट गर्ने भन्ने डेटहरू त्यो भएको छैन, because lockdown पनि थियो होइन। सो हाम्रो पुस चाहिँ भइरहेको थियो, तर फाइनली लक भयो, त्यो भयो। I was prepared. अब गीत अझै टाइम भएकोले गीतमा अझै मैले सुन्ने काम गर्ने त्यो मौकाहरू पाइसकेको थिएँ क्यारेक्टरहरूमा त्योहरूमा। र जब सेटमा गयौँ, त्यस्तो हुन्छ नि लस्ट या के गरिरहेको छु भने जस्तो थिएन, I was prepared. र त्यसको माथि पनि अब कविता दिदी हुनुहुन्थ्यो, हाम्रो मिस दिदी हुनुहुन्थ्यो होइन, एकदमै राम्रो राम्रो एक्टर्सहरू, कलाकारहरू, हाम्रो भेट्नु बित्तिकै रमाइलो माहौल पनि बन्यो त्यहाँ।
Yeah.
र अब इन्दिराजी भइहाल्यो र होल टिम पनि। सो म्युजिक भिडियो अब 2 दिन लगायौँ हामीले, राइट?
दुई दिन लगायो।
सो अनि नाइटको सुटिङहरू पनि थियो, पानी पार्ने थियो, त्यो थियो।
या
I'm used to this, मलाई त केही छैन होइन, अब गरेर हो, रमाइलो लाग्यो। र तपाईँले भने जस्तो त्यही क्यारेक्टरमा क्षणिक बस्यो, त्यो सिधो फिल्ममा भएको भए महिनौ नै हुन्थ्यो नि त होइन, एक महिनामा त 2 महिना होइन, त्यो प्रि प्रिपेरेसन त्यो लेखेँ अब सुटिङसम्म या।
डबिङ फेरि होइन,
या
तर पछि आएर कस्तो भयो भने ए सिद्धियो, ए भएछ भयो कि, किनकि फिल्ममा सुटिङ भयो, म भर्खर सुरुमा त गरेर हुन्थेँ होइन, वार्मअप जस्तै मात्रै हुन्थ्यो,
वार्मअप जस्तो गर्दा गर्दै सक्यो।
भनेपछि यो वार्मअपै बित्यो।
अब त्यो मै सक्यो भनौँ न, त्यो
तपाईँको वार्मअप यस्तो एक्सिलेन्ट छ, ओ my God.
र मैले त्यही उहाँले अरूले पनि भनिरहेको थिएँ, ए यसरी मात्र यस्तै यस्तै स्टोरीमा म्युजिक भिडियो मात्र गरिराख्नु पाए पनि रमाइलो हुँदो रहेछ नि त होइन।
Yeah.
यहाँ अब 2-3 एक हप्ता टाइम दियो, सिद्धियो, then okay you move on अन्त भने पनि त्यो पनि अनुभव भयो, किनकि मैले यस्तो म्युजिक भिडियो मैले गरेको पनि छुइनँ जस्तो लाग्यो अहिलेसम्म।
मलाई त्यस्तै लाग्यो।
धेरै म्युजिक भिडियो गरेको छुइनँ होइन, बिरलै गरेको छु।
Yeah, absolutely. मलाई धेरैले भने कर्मा कस्तो अलिकति हिरो अर्कै खालको छ कि राइडर बाइकर त्यस्तो मान्छे, how would he do this, यो गाउँको केटाको लुक एट his hair, एकदमै सहरी केटा जस्तो छ, कसरी हुन्छ होला भन्ने पनि गर्नु।
सो तपाईँलाई चाहिँ कस्तो?
I always saw you in that character.
या मलाई धेरैले त्यसरी अब त्यो कास्ट टाइप पनि गर्छ, जति सानो संसार गरिसकेपछि सानो संसार जस्तै कपाल चाहियो त्यस्तै त्यो चाहियो भन्ने हुन्थ्यो, लुट गरेपछि त्यस्तै चाहियो या त्यो टाइप कास्ट गर्नु खोज्छन्। तर I believe in myself that I can do it. अब गर्नै नसक्ने क्यारेक्टर हो भने आई मैले यो this is not my cup of tea, so I won't do it भनेर पनि भन्छु होइन। तर धेरै जसो चाहिँ म आफैलाई प्रिपेयर गरेर म चाहिँ गर्ने कोसिसमै हुन्छु, किनकि मलाई गर्नु छ, भिन्न भिन्न क्यारेक्टरहरू गर्नु छ, फरक फरक Character गर्नु छ भन्ने चाहिँ मलाई छ।
Yeah, absolutely. Yeah, मलाई पनि यस्तो रमाइलो लाग्यो कि यो माला र कुमार जुन क्यारेक्टर बनाइदिनु भएको छ।
Yeah, and I'm surprised that your
yeah.
त्यही त, तपाईँले चाहिँ उहाँलाई जसरी तपाईँले सोच्नु भएको थियो।
character, that you pulled it off हुन्छ नि। No, अब
प्रब्लली मैले आफूले गाएको भएर I could relate to it. I think त्यो पनि होला एउटा रिजन, आफूले गाएको अनि त्यही तपाईँले त्यो क्यारेक्टरमा बस्ने त्यसले चाहिँ इजी दियो।
yeah.
धेरै धेरै जति जान्यो त्यति डर लाग्थ्यो होला होइन। त्यो इजी एउटा माला भन्ने क्यारेक्टर हो, माला चाहिँ यो ठाउँमा के गर्छ त्यही गर्नु भन्ने, त्यही गरे हो, इजी।
Oh, absolutely.
ओके, सो म चाहिँ यति बेला चाहिँ अलिकति स्टोरीमा जाउँ होइन। सो स्टोरी कन्सेप्ट भनौँ न, एउटा जातीय विभेदको कुरालाई चाहिँ तपाईँहरूले उठाउने प्रयास गर्नुभएको छ, उठाइएको छ भनौँ। र पछिल्लो समय यो यस्ता म्युजिक भिडियोहरू केही बनेका पनि छन् र रिसेन्टली पनि अब हामीले यो जातीय विभेदको कुरा मान्दैनौँ भन्छौँ, तर भइरहेको छ, रिसेन्टली केसहरू पनि त्यस्तै त्यस्तै आइरहेको थियो।
छ।
सो यो कन्सेप्ट चाहिँ कसरी आयो, यो यही कुरामा कसरी गर्नुपर्छ, यो कन्सेप्टमा गर्न कतिको गाह्रो सजिलो थियो तपाईँहरू एज अ प्रड्युसर तपाईँ पनि? सो यसमा चाहिँ मैले गर्नुपर्छ भन्ने जस्तो चाहिँ किन लाग्यो तपाईँलाई?
यो मैले लकडाउन अगाडि नै अडियो रेकर्ड गरिसकेको थिएँ होइन। अनि अडियो सकाइसके पछाडि सबैले यो त एकदम तपाईँ इमोसन यस्तो राम्रो आएको छ यो गीतमा, अनि यो चाहिँ यस्तो यस्तो विषयवस्तुमा हुनुपर्छ। त्यो आफै अटोमेटिकली, जस्तो हाम्रो श्रीकृष्ण बममल्ल जसको सङ्गीत हो यो, उहाँ आफैले पनि फिल गरेको, I don't know, मलाई यो विषयवस्तुमै यदि भिडियो भयो भने चाहिँ जस्टिफाई गर्छ होला हुन्छ नि गीतलाई त्यो स्टोरीले भन्ने कुरा भयो। अनि हामीले त्यही क्यारेक्टर त्यसरी नै अब के गर्ने के गर्ने भन्दा भन्दै भन्दा भन्दै डेभलप हुँदै आएको। त्यसपछि एलएनजीको हातमा पुगेपछि उहाँले पनि गीत सुन्नुभयो, अनि त्यस पछाडि त उहाँले या I think यो जातीय विभेद यो चिजलाई एड्रेस गर्दा राम्रो हुन्छ, तर यो प्योरली केटीको साइडको इमोसन हो कि she is fighting for her love के एकदमै, र केटाले पनि फाइट गरिरहेछ। So it was obvious I think अरूले पनि कसैले फर्स्ट टाइम सुन्नुभएको भए प्रब्लली उहाँले फिल गर्नुहुन्थ्यो होला यो विषयमा, न कि एकदमै कहाँ गयो तिमी मायालु टाइपले खोजिरहेको डाँडा डाँडामा भन्दा पनि केही एउटा सिरियस कन्टेन्ट होस् भन्ने चाहिँ पहिल्यैदेखि थियो, जुन हामीले राम्ररी राम्रो पनि भएको छ जस्तो लाग्छ।
ओके, सो यस्तो खालको इन्सिडेन्ट या तपाईँकै अब भनौँ न हाम्रो टोल छिमेक गाउँ वरिपरि यस्तो खालको इन्सिडेन्ट अब हामी त समाचारमा सुन्छौँ, पर्सनली तपाईँहरू त्यस्तो कुनै इन्काउन्टर हुनुभएको छ या देख्नुभएको छुवाछुत सम्बन्धी कुराहरू त्यस्तो कुनै एक्सपिरियन्स छ?
एकदमै छ, एकदमै छ।
धेरै हुन्छ नि त, I think देखिरहेको हुन्छ जता पनि। या उहाँलाई पनि।
या अब त्यही त न्युजहरूमा त आइ नै रहेछ होइन, त्यो बाहेक न्युजमा नआएको कति कुराहरू पनि छन्। अब मैले पनि कति प्राय ठाउँहरूमा भोगेको छु र वर्षालाई थाहा छ, त्यही कारणले पनि मैले कर्मा मात्र नाम लेख्ने गरेको छु होइन। यही जातीय भेदभाव अन्त्य होस् भन्ने एउटा सन्देशको लागि पनि हो। र अस्ति भर्खर म एउटा बाइक राइडमा गएको थिएँ मध्य पहाडी राजमार्गमा, हामी 7-8 जना जति थियौँ र चिया पसलमा बसिरहेको थियौँ। अब यो कहाँ दिक्तेल कहाँतिर थियो र हाम्रो पसलको साउनीले चिया दिँदै गर्दाखेरि पहिलो प्रश्न सोध्नु भएको नै तपाईँहरू कुन जातिको हो भनेर। हामी सबजना छक्कै पऱ्यौँ, हेऱ्यो हामीले के भन्यौँ, चुप लाएर बस्यौँ, चिया खायौँ, निक्ल्यौँ त्यहाँबाट होइन। तर त्यो अझै पनि छ है यो। उहाँले भन्नुभयो होइन के त्यस्तो होइन, जान्नको लागि मात्र सोधेको भन्नुभयो। तर त्यो मेन अब के हो त इन्टेन्सन, किन के हो भन्ने त्यो देखिन्छ क्या त्यहीँबाटै। र त्यसले फरक पारिरहेछ अहिलेसम्म पनि, अहिले 21st सेन्चुरीसम्म पनि भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी छ। र म अघि मात्र इन्दिरालाई भनिरहेको थिएँ कि काठमाडौँमा कतिजना मान्छेहरू हामी एजुकेटेड छौँ, शिक्षित छौँ होइन, एउटा बुझाइमा पुगिरहेको छौँ, स्पेसली यङ्स्टर्सहरू, उहाँलाई यस्तो पनि हुन्छ र भन्ने पनि क्वेसन छ कि जुन अस्तिको घटना, रुकुमको घटनापछि हामीले कुरा गर्दाखेरि थाहा पनि पायौँ होइन। उहाँहरू यसमा थाहा छैन, उहाँलाई इन्फर्मेसन थाहा छैन, यस्तो पनि हुँदो रहेछ नेपालमा, यस्तो पनि छ, अहिलेसम्म पनि प्र्याक्टिसमा छ है भन्ने। र हामीले त्यो हो कि यो प्र्याक्टिसमा छ र यसलाई अन्त्य गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, सो मैले ठ्याक्कै तपाईँले पनि उठाउनु भयो, मलाई पनि एकदम धेरै जान्न मन लागेको थियो तपाईँसँग पर्सनली यो कुरा चाहिँ। तपाईँले जहिले पनि आफ्नो सरनेम चाहिँ लुकाउनुहुन्छ भनौँ न, त्यो चाहिँ किन भनेर गाइँ कुराहरू त हुन्छ, तर कर्मा के हो, लाइक किन चाहिँ लुकाउनु भयो, त्यस्तो कुनै इन्सिडेन्ट थियो?
न मैले लुकाएको त्यस्तो के पनि होइन होइन। सानैदेखि मैले स्कुलमा हुँदाखेरि देवकोटाको कविता मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर सुन्दै आएँ, पढ्दै आएँ। र जब घर या आफ्नो टोलमा जान्छु त्यहाँनिर यति भेदभावहरू देखेँ, यस्तो छुनु हुँदैन, यसले दिएको पानी खानु हुँदैन भनेर अहिले पनि छ होइन। त्यो कन्फ्युजनमा रहन्थेँ कि म बच्चामा जहिले पनि, यो के हो त, किन यस्तो भन्छ त, स्कुलमा एउटा पढाइरहेछ, अब हामीले भन्थ्यो एजुकेसन चाहिन्छ स्कुलमा भनेको सुन्नुपर्छ भन्छ, तर घरमा आएर हामी जब देख्छौँ प्र्याक्टिकली हामी त यस्तो पो भइरहेछ। सो त्यो कन्फ्युजनमा म गुज्रेँ र पछि एक पोइन्ट पुगेपछि एउटा बुझ्ने भएपछि चाहिँ यो चाहिँ ठिक होइन, यो मानव जातिको लागि या ह्युम्यानिटीको लागि ठिक होइन भनेर मैले बुझेँ। र कलाकारितामा जब लागेँ मैले चाहिँ एउटा I go with one name, single, only Karma. मलाई फेरि त्यो भने मतलब अरू जातिहरूप्रति या त्यो त्यही गुनासो छैन। Yes, you have your respective caste, यो त्यो आफ्नै ठाउँमा छ, I respect that होइन। तर एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने this is not right, भेदभाव गर्न र त्यसमा के परिणाम के हुन कतिसम्म हुनसक्छ भन्ने पनि हामीले देखि नै रहेछौँ, भोगे पनि रहेछौँ र यसको अन्त्य चाहिँ हुनुपर्छ। पहिला जे जसरी बनाइएको थियो त्यो आफ्नै ठाउँमा छ, हामीले नै बनाएको, भगवान्ले कोही गरेर बनाएको होइन त यो काम गर त त्यो काम गर त यो जातिको त यो त ठुलो यो उलो भनेर यसको चाहिँ अन्त्य हुनुपर्छ र हामीले नै यसको बारे कुरा गर्नुपर्छ। र त्यही यो एउटा कल्चर न त हो होइन समाजमा, त्यो कल्चरलाई चाहिँ हामीले बिस्तारै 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 एन्ड गर्नुपर्छ भनेर चाहिँ मेरो एउटा सन्देश हो।
सो यो कर्म भनेर चाहिँ यति मात्रै तपाईँले नाम राख्नुहुन्छ। नर्मली सो फिल्महरूमा पनि हामीले देख्छौँ भनौँ पोस्टरहरूमा, अनि
राइट, सुरुदेखि नै म त्यो रङ्गमञ्चदेखि र फिल्ममा जब म आएँ, सानो संसारदेखि फर्स्ट फिल्मदेखि नै म कर्म, एक्चुली it's karma.
कर्म
कर्म भनेको चाहिँ टिबेटनमा तारा हो, स्टार हो।
ए
र अब कर्म या कर्मा जुन संस्कृतमा या हामी नेपालीमा भन्छौँ फेथ, त्यो पनि छ। I don't mind people saying me what छन्, त्यो अरू छ, but actually
एक नाम अनेक अर्थ होइन, सो धेरै छ
कर्मलाई चाहिँ कर्म बनाएको, वेस्टमा चाहिँ
कर्म।
it's karma.
बढी युज गरेको होइन।
Yeah,
good डिड्सलाई कर्म भन्छ।
good deeds or like they say what goes around comes around.
Yeah, comes back around. Yeah.
कतिजनाले मलाई त्यो एउटा हिन्दीमा गीत पनि आएको थियो, सो ओ भनेर हाँस उठ हाँस, I don't mind whatever you call me हुन्छ नि त्यो हो, तर एक्चुली it's karma. का म म का क आकार रेफ म, कर्म या कर्म, which is टिबेटनमा चाहिँ it's star, तारा भनेको हो त्यसले चाहिँ।
कर्म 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 star. सो तपाईँ स्टार पनि हुनुहुन्छ ए
Yes, but having said that, म तारा हुँ या म तारा हो भनेर चम्किन
होइन, तपाईँ
होइन, हो, तपाईँ हो।
चाहन्छु भनेर म त्यो भनेर म नि भनेको होइन है फेरि।
मुभी सो तपाईँले पहिलादेखि सोचिराख्नु भएको, सोच्नु भएको थियो, त्यो सोच पुरा भयो। तपाईँ मुभी इन्डस्ट्रीको स्टार पनि हो होइन, so one of the star तपाईँ पनि हुनुहुन्छ।
No, I don't take, I mean, okay,
Of course you are.
Of course you are, तपाईँ
हामीले भनिरहेछ यहाँ होइन।
let others look at it that way, but me, I'm म कलाकार हुँ, यहाँ कलाकारिता गर्न आएको हो, मेरो चाहिँ त्यो हो फेरि।
ओके, सो इन्दिराजी, तपाईँले चाहिँ त्यस्तो कुनै इन्काउन्टर या तपाईँ पनि हुन्छ नि, तपाईँले तपाईँको सर्कल अझै पनि अब हामीले अघि भने जस्तै युथहरू अझै पनि यस्तो हुन्छ र भने तापनि कहीँ न कहीँ युथहरूले पनि यो चिज गरिरहेको हो कि जस्तो पनि मलाई पनि फिल हुन्छ।
हजुर।
त्यो पर्सनली हुन्छ नि, यो यस्तो कुराकानी अब हामी सर्कलमा बस्दाखेरि पनि कुराकानी हुन्छ, यो त यो जातको रे, यो जातको रे भन्दा विवाहको कुराहरू आउँदा, लाइक बोयफ्रेन्डको कुराहरू आउँदा, त्यो त्यो जातको केटा रहेछ, यस्तो यस्तो कुराहरू नर्मली भइराख्दाखेरि तपाईँ त्यस्तो बिचमा कहिले पर्नु भएको छ आफू जानी नजानी
राइट।
मैले त हरेक प्रकारको देखाएको छु।
त्यस्तो?
मैले यो दाइजोसँग सम्बन्धित इस्युजहरू देखाएको छु, यो जातीय विभेद, अझ एउटै जातमा प्रेम पर्दाखेरि प्रेम विवाह पनि गर्नु हुँदैन भन्ने त्यो सबमै देखाएको छु।
जस्तै?
अहिले अलिकति चेन्ज भएर आयो होइन, तर अफकोर्स यो यस्तो किसिमको विभिन्न डोमेस्टिक भायोलेन्स मैले देखाएको छु। त्यो लिस्टै तपाईँको बिहा गर्ने बेलामा त्यो दाइजो यो यो दिनुपर्छ भनेर लिस्टै दिने कल्चर छ। म त तराईको हो झन् होइन, कति इस्युजहरू हामीले देखाएको छौँ विभिन्न ठाउँमा, नेपालभरि छ कि हामी अलिकति काठमाडौँमा अलिक अर्बन ठाउँमा भयो, अलिकति हाम्रो यो मिडिया लाइनमा भएको भएर पनि होला, हामी अलिकति I don't know कि we are अलिक अवेर भनौँ न, कोही न कोही हुन्छ क्या हामीलाई सिकाउने यताउति।
त्यही त।
अनि तर गाउँ गाउँमा घर घरमा पुग्दाखेरि it's pretty different. र अब जस्तो Barsha is independent, you are independent in a way हुन्छ नि, आफ्नो चोइसेस लिने। म एक किसिमले इन्डिपेन्डेन्ट छु। अलिकति इन्डिपेन्डेन्ट भए पछाडि चाहिँ चोइसेसहरू दिन खोज्दा पनि तेरो जिन्दगी हो, तँ आफै गर, अहिलेसम्म आफै गरिस् र ठिक छ भन्ने हिसाबले दिन्छ। तर जुन एकदम फ्यामिली मिलेर बसेको छ त्यहाँ चाहिँ सबैको ओपिनियनहरू मान्नुपर्ने, प्रेम एउटासँग हुन्छ, विवाह अर्कोसँग गर्नुपर्ने, त्यस्तो इस्युजहरू धेरै देखाएको छु। देख्नु चाहिँ यो कुनै पनि अनकमन चिजै होइन कि, it's a very common story कि गाउँ गाउँमा घर घरमा there so many Mala and Kumars कि नेपालमा।
Right. Right.
धेरै रिलेट पनि गर्नुहुन्छ।
या
सायद यहाँ जातीय विभेदको कुरा उठाइएको होला, तर यस्तो कुराहरू चाहिँ धेरै नै रिलेट हुन्छ होइन, कहीँ न कहीँ केही न केही अहिले पनि यो चिजहरू भइरहेको छ।
धेरै नै रिलेट हुन्छ।
सो हामीले स्पेसली न्युजबाटै सुन्ने हो, त्यो केही न्युजहरू मात्र, समाचारहरू त केही मात्र बन्ने हो, यस्तो त
Right.
हजुर हजुर, कति छ कति छ,
कति छ होला।
Exactly.
हजुर हजुर।
कतिको डिस्टर्ब हुन्छ यस्तो न्युजहरू आइराख्दाखेरि, यस्तो कुराहरू भइरहेछ, लाइक काम गर्नुपर्ने हुन्छ तपाईँहरू सबै, अब हामी पनि तपाईँहरू पनि हामीलाई सुन्दा बिहान उठ्ने बित्तिकै त्यस्तो कुराहरू पढ्नुपर्छ। सो आइरहेको हुन्छ बलात्कारको कुराहरू स्पेसली झन् धेरै।
Right.
So यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ एज अ आर्टिस्ट चाहिँ कतिको डिस्टर्ब हुँदो रहेछ?
अफकोर्स I think त्यही भएर पनि हामीलाई यो टपिकहरूले अलिकति आकर्षित गर्छ होइन। अनि त्यो आफू त्यो क्यारेक्टर बन्न मन लाग्छ कि, एउटा समर्थन जस्तो हो कि म I'm with you, like म तिमी नै हो, म नै माला हो, म नै कुमार हो। There so many people out there होइन। सो they can okay, त्यो एउटा मलहम लगाए जस्तो हुन्छ नि, त्यो बन्नु, त्यो क्यारेक्टरलाई माया गर्नु, त्योसँग हुनु जोडिनु नै I think it's like एक किसिमको आफ्नो एफर्ट हो। जस्तो मैले पछिल्लो समयमा कति देखाएको छ कि फिमेल हिरोइनहरू पहिला पहिला they were very good हाउसवाइफको character portray गर्ने, पछिल्लो समयमा आएर they also become a sex worker बनेर आउने भनौँ न, त्यस्तो क्यारेक्टरहरू प्ले गर्न रुचाउने कि, because उनीहरूलाई समर्थन गरे हो कि। अनि त्यहाँबाट हामीलाई थाहा भयो कि ओके यो चिज छैन, I mean like they are human beings too. अनि सबैजना सबै खालको क्यारेक्टर बन्ने, ठ्याक्क सानो पसल खोलेर बसेको छ, कोही चिया बनाउने पनि बन्छ, कोही के बनिरहेछ, कोही के बनिरहेछ। कलाकारहरू चाहिँ they are drawn towards this character जुन हाम्रो एक्चुअल सोसाइटीमा हुनुहुन्छ कि। के अरे क्याब ड्राइभर्सहरू बनेको छ कति फिमेलहरू क्यारेक्टरहरू होइन। इभन नेपालमा पनि मुभी बन्यो होइन कति,
छ, बुलबुल बनेको छ
Bulbul.
Of course.
Swastima Khadka.
Yeah.
So त्यो हामी कस्तो रिलेट गर्छौँ कि, कस्तो माया लाग्छ कि त्यो क्यारेक्टर, त्यो आफू बन्नु भनेको एउटा समर्थन जनाउनु हो होइन। सो त्यो चिजलाई ब्रेक गरे हो कि, त्यही नै हो खास। Yeah yeah
Right.
त्यस्तो केही
यो म त एकदमै रिलेट गर्छु। अझै एउटा कलाकार भइसकेपछि जुन एम्पथी भनेर भन्छ नि, अर्को लाइक व्यक्तिलाई या जेलाई पनि, एउटा कुकुरलाई या जनावरलाई जेलाई पनि, सो एकदमै छुन्छ मलाई जब यस्तो न्युजहरू सुन्छु, रिस पनि उठ्छ, रुन्छु पनि होइन। र केही गर्न पाए हुन्थ्यो यसमा भनेर पनि अलिअलि लागि पनि परेको छु। ओके, नाम परिवर्तन त्यो आफ्नै ठाउँमा छ, तर जबसम्म फिल्डमा गएर यसलाई हुँदैन समर्थन गर्दिनँ, त्यो बेलासम्म मैले केही गरेको हुँदैन भनेर पनि मैले रियलाइज गरेको छु। किनकि 10 वर्षसम्म सबैजनाले मैले भनिआएको कुरा त्यही पनि अहिले पनि पुच्छर झुन्डाउन खोज्छन्, के रहेछ त यो भनेर होइन। सो मान्छेहरू अहिले पनि अब विभिन्न कारणहरू नजानेर या ओके होइन, किन जात त ठुलो कुरा हो, मेरै आफ्नै जातले पनि यो हाम्रो जातलाई प्रमोसन गर्नुपर्छ भनेर पनि हाल्ने हुन्छन्, यताउता हुन्छन् होइन, विभिन्न कारण हुन्छ। सो तर यो म्युजिक भिडियो मार्फत मैले एउटा सानो, म त ठुलो कन्ट्रिब्युसन भन्दिनँ, जस्ट स्मल कन्ट्रिब्युसन गर्न पाएको पनि म धेरै खुसी छु र होप यो एउटा सन्देश हुनेछ सबैजनालाई र परिवर्तन आउनेछ भन्ने एउटा ठुलो आशा चाहिँ राखेको छु।
पक्कै पनि एउटा राम्रो माध्यम पनि बनेको छ होइन, फेरि पनि बधाई छ यसको लागि।
हजुर,
thank
र
thank you so much, thank you.
you.
अडियन्सलाई फेरि भन्न चाहन्छु, म्युजिक भिडियो इन्दिरा जोशीको अफिसियल च्यानलमा चाहिँ आएको छ र थोरै सुनौँ न है, यत्रो कुरा भयो।
Wow.
Alright.
Wow.
घरमा छिन् एक्लै ती बुढी आमा, उनको सहारा कोही छैन। गएर साथ दिउँ भने पनि म तिम्रो नै भई छैन, म तिम्रो नै भई छैन। एक चिम्टी सिन्दुर लगाइदिएको भानी बस्ने थिए यसैको भरैमा। हजुर बाचा पुरा गर्नलाई चाँडै फर्की आइदेऊ न घरैमा। बेघानी गएको त्यो डाँफे चरी फर्की आउला हिमालमा के गरी। हजुर यस पालाको जीवनमा उसको नभई जाँदिन मै मरी। वर्षालाई मन परेको पार्ट गाएको कि
मलाई एकदमै मन परेको पार्ट मैले आउने बित्तिकै भनेको थिएँ।
या।
सो एकदमै राम्रो छ यो पार्टको, त्यो भिजुअल पनि एकदमै टची छ, राम्रो लागेको थियो।
हजुर।
र अब चाहिँ यो कुरा त छँदैछ, म्युजिक भिडियोको कुरा, एकअर्काको कुरा सुनौँ न। सो एकअर्कालाई तपाईँहरूले कसरी नोटिस गर्नुभएको थियो? एकदमै राम्रो गायिका, एकदमै राम्रो नायक होइन। सो मैले अघि नै सुरुमा नै ओपनिङ गर्दै भनिसकेको थिएँ, तर तपाईँहरू पर्सनली चाहिँ एकअर्कालाई कसरी चिनजान भयो, एकअर्कासँग चाहिँ तपाईँहरू कसरी नजिक हुनुभयो? सो काम गर्ने त अघि हामीले सुरुमै भनिसकेका छौँ, एकअर्काको नजरमा एकअर्का कस्तो?
म त I always like him पहिले सानो संसारको बेलादेखि नै होइन। अनि I don't know, यो गीत बन्दाखेरि नै फर्स्ट कर्माजीलाई अप्रोच गर्छु, उहाँले यस भन्नुभयो भने भन्ने हिसाबले त्यो उहाँले चाहिँ गीत सुनेर गीतै मन पराउनु भयो। त्यसमाथि झन् यो कन्सेप्ट त उहाँलाई झन् मन पऱ्यो होइन, यो विषयवस्तु। सो काम गर्ने मौका पाइयो। अनि इन्डिरेक्टली चाहिँ कनेक्टेड थियौँ होइन मुभी मार्फत, एज अ गायिका र उहाँ एज एन एक्टर। तर यति बसेर गफ गरेको त आजै होला,
सो एउटै इन्डस्ट्रीमा छौँ भनेर चाहिँ
या, आजै हो।
यति धेरै।
एकदमै धेरै गफ भएको है।
हजुर, किनभने सेटमा पनि हामी त्यति त्यो because timing फरक फरक हुने, मेरो पार्ट हुँदा उहाँ वाज रेस्ट गर्ने, उहाँको हुँदा मेरो पार्ट हुन्थेन, एउटा एउटा पार्ट चाहिँ कम थियो।
उहाँ त कुमारी भन्नुभएको थियो।
त्यो बेलामा पनि उहाँले धेरै हेल्प गर्नुभयो त्यो क्यारेक्टरमा आउनलाई। So yeah, wonderful experience, amazing भनिहालेँ, one take actor हो, फर्स्ट टेकमै ओके हुने, जहिले फर्स्ट टेकमै ओके हुने।
एक्टर।
सो अमेजिङ, ब्रिलियन्ट, एक्सलेन्ट।
सो तपाईँले चाहिँ सानो संसारबाट नोटिस गर्नुभएको थियो उहाँलाई, सानो संसारबाट नोटिस गर्नुभयो?
हजुर, यहाँ त्यो बेलादेखि नै फेरि because he has a very different features, त्यो hair and everything, because you know हिरोहरू अलिकति अर्कै भनौँ न, you know उहाँहरू आउँदाखेरिको त्यो टाइमको मुभीको प्याटर्न पनि चेन्ज भयो,
Yeah.
चेन्ज थियो।
अलिकति अर्बन एरियाको स्टोरीहरू पनि आउन थाल्यो, कति चिजहरू के फरक थियो। So as a different actor नै I always took him in that manner कि always like his work.
so फलोहरू चाहिँ भइरहेको थियो उहाँको कामहरूको, एकदम राम्रो Traveller पनि हुन्छ।
Yeah, of course, I was always updated.
Oh, yeah.
He is, थाहा थिएन उहाँको नाम मैले, biker होइन sir, what's up biker, where are you?
Yeah.
Yeah.
Okay, so हजुरको नजरमा इन्दिराजी चाहिँ कस्तो, कसरी नोटिस गर्नुभयो?
म चाहिँ I always admire her singing, voice होइन, पहिलादेखि नै। फर्स्ट लभमा पनि उहाँको गीतहरू थियो। मेरो एउटा नेवारी फिल्मको नेपाली गीतमा पनि उहाँले गाउनुभएको रहेछ भने भर्खर थाहा भयो रिसेन्टली मलाई होइन। मलाई I didn't know about it.
कुन थियो त्यो?
Newari film Patachara भन्ने छ, त्यसको एउटा गीत चाहिँ उहाँले गाउनुभएको रहेछ।
पट्टि।
मलाई डिरेक्टरसँग म भनिरहेको बेला हाम्रो पनि गएको छ नि त भन्यो भने आज ओके हो रियली भयो होइन।
म हेर्छु है।
त्यसको बाहेक अब लुटको गीत भयो, उद्रेको चोली, अनि त्यस I always appreciated singer, I been a big fan.
लुटमा अर्को पनि गीत गाएको रहेछु कि मैले, पैसा पैसा भन्ने कि।
यस, पैसा यो लुट टूमा,
कुन चाहिँ गीत थियो, थोरै सुनौँ न।
नो, फर्स्टमै हो।
टूकोमा हो।
No, I don't know that song है।
ओके ओके ओके, यो पैसा पैसा भन्ने गीत पनि छ।
फर्स्ट समथिङ के एउटा पैसा भन्ने गीत पनि गाएको रहेछु, तर त्यो
ओके
लुट लाइक
डिफ्रेन्ट स्टुडियोमा रेकर्ड भएको
ओके, फर्स्टमा,
फर्स्टमा?
फर्स्ट लुटको।
yes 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 yes, yeah.
So I didn't know that. तर त्यो बेलासम्म पनि मलाई थाहा थिएन, किनभने चलचित्रको नामै नामाकरण भएको थिएन क्यारे।
अह
ए
I think so है।
तपाईँ पछि फिल्म आएपछि ए मैले पनि गएको रहेछु त भएन नि।
या,
ओ गड, फिल्मको स्टोरी अर्कै छ। यस्तो बाहिर बाहिर थिएँ म है, त्यो लगेज हुन्छ नि सानो लगेज जस्तो नै लिएर उहाँ गएको नि मुभी हेर्न गएको नि, हेर्नै पऱ्यो भनेर मुभी हिट भइसक्यो होइन।
ए हो र, ए हो र, ए बाहिरबाट आउनु, ए okay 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 okay, I don't know that.
I remember के।
तर त्यही अब मतलब एज अ सिङ्गर मतलब, तर भेटघाट थिएन हाम्रो। र एकचोटि अघि मात्रै भनिरहेको थिएँ उहाँलाई मैले, कान्तिपुर एफएमको एउटा प्रोग्राम थियो र यता नाचघरमा भइरहेको थियो। अनि म चाहिँ पहिलादेखि अलिक फोटोग्राफी गर्थेँ र अहिले पनि अलिअलि गर्छु। अनि फोटोग्राफीमा and I remember she was singing her Chaubandi Cholo and this song, this and that. अनि म चाहिँ Photo खिचेको थिएँ कि, अनि like
Okay. Oh, so sweet. Hero taking my pictures. Oh,
no, and I just wanted to be your, मैले I was doing a movie अनि त्यसको क्यारेक्टरको लागि पनि फोटोग्राफी गर्दै, अनि as there I was just clicking pictures.
oh, okay.
Maybe she also just saw me as a photographer होला त्यहाँ होइन, but I was like, okay, I'm taking Indira Joshi's picture है भन्ने त्यो चाहिँ थियो।
Oh.
So because her stage performance, त्यसले पनि हुन्छ नि, she pulls the crowd. So yeah, अब त्यसपछि अब अहिले आएर चाहिँ कामै गर्न पायो। र उहाँले अप्रोच गर्नुभयो अनि I was like okay, अब उहाँको फेरि त्यस्तै डान्सिङ नम्बरहरू हुन्छ, फेरि will do I want to do it भन्यो भने के कस्तो म्युजिक भिडियो के हो।
कामै गर्न पाएँ, या।
र उहाँ र डिरेक्टर एलएनजी आउनुभयो होइन, मेरोमा आउनुभयो, कुराकानी भयो।
म इमेजिन गरिरहेको
then I was like अब या अब यस्तो गीत हो भनेपछि I was like yes okay let's do it भनेर।
मान्छे आउनु हेर्दा कस्तो स्टोरी चाहिँ कस्तो भयो।
या त्यो अनि फेरि कसो भने हामी अरूसँग पनि कुरा भइरहेको थियो, पछि आएर म आफै नै गर्छु होला भन्ने कुरा भयो। Like wow okay even more amazing. So सबै मिल्यो, ठक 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 मिल्यो and now we are here.
Okay, भनिसकेपछि कहीँ न कहीँ इन्दिराजीको छवि चाहिँ एकदमै चुलबुले, अलिकति डान्स होइन, स्टेजको रानी टाइपको हुन्छ नि है।
होइन त्यही या
त्यो त I will always love to be that Chulbuli character.
या तर अब त्यो हो कि but I always appreciated singing and her voice, so जे भए पनि यस राम्रै हुन्छ भन्ने त्यो चाहिँ थियो।
Yeah, त्यो त सबैजना
र जब यो विषयवस्तुमा गीत लिएर आउनुभयो, I was even more interested.
तपाईँलाई उहाँको कुनै यस्तो गीत छ एकदमै मन परेको गीत या डान्सिङ नम्बर भए पनि?
Yeah. No, it's not that I don't like dancing numbers. I also dance to her songs. अब उद्रेको चोली अब लुट्कै भइहाल्यो या
रातो घाँगरा अब यो गाइसक्यो हामीले।
रातो घाँगरा या त्यो गाइसक्यो होइन। मेनी अदर्स मैले अनि like I listen to cover songs with Premdhoj प्रधानजीसँगको होइन, त्यो गीतहरू very beautiful.
Okay, कुन गीत चाहिँ एकदमै मनपर्ने हामी सुन्छौँ?
Okay, sing one of your like let's not go into the melancholic emotions. Let's some अरू कुनै
Okay, any new song?
yeah, any new songs?
Okay, यो पनि स्लो नम्बरै सुनाउँछु ल। निभाएर सेलाइदे मनको दीप तेरो, निभाएर सेलाइदे मनको दीप तेरो, किन जल्छस् त, किन जल्छस् त, जब मिट्नु छैन अँधेरो, जब मिट्नु छैन अँधेरो। बाटो तैँले खनेको कहाँ पुग्ने त नै जन, बाटो तैँले खनेको कहाँ पुग्ने त नै जन, कहाँ भन्छ यात्राले बाटो छ अप्ठ्यारो, किन जल्छस् त, किन जल्छस् त, जब मिट्नु छैन अँधेरो। यस्तै यस्तै।
Wow.
Wow,
Oh.
Thanks.
Nice
You practice every morning? I'm Riyaz भन्छ नि।
अहिले त त्यति गर्नु पाएको छुइनँ, तर yeah, I love singing.
कसरी गाउने होला है यसरी त्यो स्वर भोइस?
है। मैले सुने सुने
I mean like मलाई पनि एकदमै पहिला सिङ्गर बन्ने रहर थियो एकताका हुन्छ नि, तर yeah no, I don't think if I yeah I can, I do sometimes, but no not त्यो.
Thanks. Oh, maybe you can try. Yeah.
लाइक सुनिदिउँ न त कस्तो हुन्छ
No,
एक लाइन please.
होइन,
Yeah.
I'm sorry, I'm sorry, no, nine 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 nine, no, I'm not, I cannot do it.
Newari गीत। मैले आज भर्खर इन्दिराजीको चाहिँ हेरेको थिएँ युट्युब च्यानल, तपाईँको आफ्नै युट्युब च्यानलमा चाहिँ सायद second video, first ever second video या फर्स्ट भिडियो भनेर चाहिँ एकदम चुलबुलेवाला So upload गर्नुभएको थियो त्यो पनि होइन।
Oh, okay. Oh, yeah. Oh.
युट्युब च्यानल पनि मजाले ग्रो भइरहेको छ लकडाउनमा, सो उपलब्धि।
हजुर हजुर, हजुर हजुर, बिस्तारै कन्टेन्ट अलिक बल्ल हाल्दैछु अब। Yeah.
So त्यसको लागि पनि एकदम धेरै बधाई छ।
Thank you.
र अब हामी एकदम लास्टतिर आइसकेका छौँ। मलाई चाहिँ इन्दिरादी स्टुडियोमा आइसकेपछि चाहिँ म बेहुली भन्ने गीत चाहिँ एकदम सुन्छु भनेर मैले एकदम सोचेको थिएँ।
हस्।
सो लास्टमा यो सुन्छौँ है त, यो एकदमै मनपर्ने गीत मलाई, one of the favourite.
Sure.
Anything for you, Barsa. You just have to tell me, होइन?
Alright.
Yeah. मेरै अघि मेरी माया आज अर्कै के बेहुली, तिम्रै सामु आज म त अर्कैको बेहुली, परिथे म तिम्रै सपना देख्थे म, मन पराई एउटालाई, आज अर्कैलाई रोज्नु पर्यो मेरै अघि मेरी माया, आज अर्कै के बेहुली।
वा,
Thanks, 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 thank
Nice.
एकदमै राम्रो। र thank you so much दुवैजनालाई र फेरि
you, thank you, thank you,
Thank you so much.
पनि बेस्ट Wishes नयाँ गीतको लागि।
thank you.
र फेरि पनि भनौँ, सो
Thank you.
हजुर।
नयाँ गीत हेर्न सक्नुहुन्छ। अब तपाईँहरू दुवैजनाले भनिदिनु होला, मैले धेरैचोटि भनिसकेँ।
ए स्योर। मेरो भर्खरै मात्र रिलिज भएको बेघानी गाएको त्यो टाफे चरी फर्की आउला हिमालमा के गरी, यो मेरो अफिसियल युट्युब च्यानलमा छ। कृपया गएर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
के भन्ने?
म पनि त्यही भन्न चाहन्छु र जुन विषयवस्तु यसमा हामीले उठाउन खोजेको छौँ त्यो लाई हामीले बुझिदिउँ होला र सकेसम्म त्यसलाई अन्त्य गरिदिउँ होला, त्यही भन्न चाहन्छु। Thank you so much.
Okay, thank you so much दुवैजनालाई। Thank you.
Thank you.